सरकारको पाराले दुःख पायो साराले, राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। राष्ट्रिय युवा संघ नेपाल जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। रेणु कुमार यादवलाई बर्खास्त गर, बर्खास्त गर, बर्खास्त।
हामी चाहिँ कसको पक्ष कसको विपक्ष भन्दा पनि हामी जनताको पक्षमा छौँ, जे न्याय हो त्यसको पक्षमा छौँ। सबैको गुण र दोषको आधारमा हामी नेकपा एमाले कुरा उठाउने गर्छौँ। समग्र रूपमा हाम्रो एउटा व्यक्तिसँग सम्बन्धित, एउटा आइजीसँग कुरा भन्दा, एउटा चाहिँ प्रधान न्यायाधीशसँग कुरा भन्दा नेकपा एमालेको विचार भनेको जनतासँग, त्यो जनताको हितमा छ भने नेकपा एमाले बोल्छ, जनताको हितमा छैन भने नेकपा एमाले बोल्दैन।
आजका दिन पछाडि परमादेशको सरकार भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
मुर्दाबाद, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, पार्टी फुटाउने षड्यन्त्र मुर्दाबाद, गैर सांसदलाई संसदमा प्रवेश निषेध गर, गैर सांसदलाई संसदमा प्रवेश निषेध गर, संसदीय मर्यादा कायम गर, संवैधानिक सर्वोच्चता कायम गर, संवैधानिक सर्वोच्चता।
हेलो भाइ, पुँजीवादी चोलेन्द्रलाई एमसीसीको मुद्दालाई लिएर हामी निर्वाचनमा गयौँ भने एमाले पार्टीको हैसियत नै नरहने स्थिति आउन सक्छ, जनताले नपत्याउने स्थिति आउन सक्छ भनेर उनीहरू टीका टिप्पणी गरिरहेका छन्।
नेकपा एमाले पार्टी यस्तो पार्टी हो जसले नेकपा एमाले नेकपा एमाले यस्तो पार्टी हो, नेकपा एमाले यस्तो पार्टी हो जसले जनताको निम्ति, जनताको हितको निम्ति जे कुरा छ त्यही कुराको पक्षमा लाग्छ।
खाली कागजमा सिग्नेचर गराएर पाँचजना नेताहरूलाई तपाईँहरूले निर्णय गर्ने अधिकार दिँदै हुनुहुन्छ।
र एउटा रह्यो कुरा, एउटा प्रधान न्यायाधीशको कुरामा नेकपा एमाले एउटा व्यक्तिको विषयमा धारणा निर्माण गर्दैन। त्यसलाई पास गर्ने फेल गर्ने भोलि संसदमा हामी कुराकानी गरौँला, त्यो नेताहरूले बोलिसक्नु भएको छ।
अब परमादेशको सरकार भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
तर आजको दिनमा पास गर्ने र पास हामी चोलेन्द्रको पक्षमा छैनौँ।
आजको दिनमा तपाईँहरू चोलेन्द्रको पक्षमा उभिनु भएको छ।
आजको दिनमा नेताहरूले पनि बोलिसकेका छ, नेताहरूले पनि भनिसक्नु भएको छ। आजको दिनसम्म हामी चोलेन्द्रको पक्षमा छैनौँ, चोलेन्द्रको पक्षमा हामी छैनौँ।
नीतिगत हेर्ने हो भने त बटम लाइन तपाईँहरूको त्यतै देखिन्छ।
बाँकी कुरा संसदमा जति बेला पास र फेलको कुरा आउँछ त्यति बेला हाम्रो मान्यज्यूले, हाम्रो संसदीय दलले एउटा निर्णय गर्नेछ, त्यही ढङ्गले अगाडि बढ्नेछ।
संसदमा प्रवेश निषेध गर, गैर सांसदलाई संसदमा प्रवेश निषेध गर, संसदीय मर्यादा कायम गर, संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे, संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे, संसदीय मर्यादा उल्लङ्घन गर्ने सभामुख राजीनामा दे, संवैधानिक सर्वोच्चता कायम गर।
स्वागत छ हजुरलाई।
धन्यवाद।
आज जुन किसिमबाट सडक तताइरहनु भएको छ, सभामुखको विरोधमा सडक तताइरहनु भएको छ, यथेष्ट कुराहरू भनिदिनुहोस् न। आज तपाईँहरूलाई आन्दोलन गर्नुको पर्पोज के हो?
यो तपाईँ आम मिडिया साथीहरूलाई पनि म के अनुरोध गर्छु भने हामी नेकपा एमाले यो संसद अहिले किन अवरुद्ध भइरहेको छ, आज नेकपा एमालेका कार्यकर्ताहरू किन सडकमा छन् भन्ने कुरा धेरै मिडियाका साथीहरूलाई यो जानकारी नै छ। तर स्वाभाविक रूपमा आज हामीले यो कार्यक्रम चाहिँ किन भन्दा सभामुख चाहिँ एउटा चाहिँ यो गरिमामा बसिसकेपछि, प्रतिनिधि सभामा एउटा गरिमामा बसेपछि उहाँ एउटा त्यहाँको एउटा सिस्टम र पद्धतिमा चल्नुपर्ने, सभामुख चाहिँ एउटा चाहिँ माओवादीको एउटा कार्यकर्ताको रूपमा अगाडि बढ्नुभयो, जसले गर्दा नेकपा एमाले फुटाउनको निम्ति नेकपा एमालेका 14जना कार्यकर्ताहरू, 14जना माननीयहरूलाई चाहिँ जसरी पार्टीले कारबाही गरिसकेपछि उहाँहरू चाहिँ तुरुन्त उहाँलाई सूचना टागेर उहाँहरूलाई चाहिँ माननीयबाट चाहिँ उहाँलाई निष्कासित गर्नुपर्ने, उहाँले चाहिँ पूर्वाग्रही ढङ्गले जसरी नेकपा एमाले फुटाएर यस पार्टी निर्माणमा फरक एउटा सभामुख भन्दा पनि एउटा पार्टीको कार्यकर्ताको हिसाबले जसरी भूमिका निर्वाह गर्नुभयो, त्यो भएको कारणले पनि आज र जसरी संसदलाई जसरी अवरुद्ध गरिएको थियो, संसदमा जे ढङ्गको चाहिँ उहाँको गतिविधि थियो, उहाँ एउटा सभामुख बन्न लायक व्यक्ति नै होइन। जसले आज जनप्रतिनिधिहरूले, माननीयज्यूहरूले जे कुरा राख्नुपर्ने, सरकारले दिएका बिजनेसहरू संसदमा जसरी पास गर्नुपर्ने, त्यो स्थिति सिर्जना नभएको कारणले यो सभामुखले चाहिँ यो देशमा, यो देशलाई सही ठाउँमा पुर्याउने प्रतिनिधि सभाहरूको एउटा जुन थलोबाट चाहिँ छलफल हुनुपर्ने, विकास निर्माणका कुराहरू हुनुपर्ने, देशी विदेशीहरूबाट आएका विभिन्न स्रोतहरू पास गर्नुपर्ने, जुन वातावरण निर्माण हुनुपर्ने, आज त्यो निर्माण भइरहेको छैन। जसरी सूर्य चिन्हबाट निर्वाचित भएका माननीयहरूलाई पार्टीले कारबाही गर्दा पूर्वाग्रही ढङ्गले फरक पार्टी निर्माण गर्नुपर्छ भन्ने ढङ्गले जसरी 14जना सांसदको चाहिँ सूचना टालिएन, फरक पार्टी माओवादी पार्टीबाट नेकपा एमालेमा प्रवेश गरेका टोपबहादुर रायमाझी, रामबहादुर थापा बादल लगायतका आज भने भोलि नै सूचना टालिने र नेकपा एमालेका सांसदहरू जसरी फरक ढङ्गले पार्टीको नियम उल्लङ्घन गरेर अगाडि बढ्नुभयो, उहाँहरूलाई चाहिँ सूचना नटालिएको स्थितिले आज सभामुख एउटा माओवादीको कार्यकर्ताको रूपमा अगाडि बढिरहेको छ, जसले गर्दा यो देशलाई एउटा चाहिँ विखण्डनतिर लगिरहेको छ, जनभुटबटतिर लगिरहेको छ।
तपाईँलाई थाहा छ नि, सभामुखको विषय त्यो तपाईँहरूको मुद्दा अदालतमा विचाराधीन छ।
त्यो भएको कारणले पनि
यो परिस्थिति देशमा एउटा राजनीतिक सङ्क्रमण जस्तो, देशमा एउटा
हाम्रो सभामुखको मुद्दा विचाराधीन होइन, सभामुखको विषय हाम्रो विचाराधीन होइन, 14 जना सांसदको मुद्दा विचाराधीन हो। हाम्रो चाहिँ सभामुखको मुद्दा विचाराधीन होइन। सभामुखको पनि मुद्दा त छ, उहाँको चाहिँ पहिलाको एउटा मुद्दा छ, त्यो मुद्दा सर्वोच्च अदालतमा विचाराधीन त छ, तर हाम्रो सांसदको मुद्दा विचाराधीन छ, तर जसरी सभामुखले चाहिँ विषय त्यो होइन, तपाईँको कुरा अदालतमा भएको विषय फरक कुरा हो, तर उहाँले चाहिँ सभामुख भइसकेपछि एउटा पार्टीको दलले सूचना दिइसकेपछि, निवेदन दिइसकेपछि तुरुन्तका तुरुन्तै चाहिँ एउटा चाहिँ त्यो पार्टीलाई चाहिँ त्यो माननीयहरूलाई निलम्बन गरेर सूचना टाल्नुपर्ने स्थितिमा उहाँले चाहिँ हाम्रो नेकपा एमाले पार्टी फुटाएर यस पार्टी बनिसकेपछि सबै गतिविधि गरेर उहाँले अदालतमा पठाइदिनु भयो र यो नेकपा एमाले फुटाएर जनताको बिचमा लोकप्रिय पार्टी नेकपा एमाले फुटाएर जुन ढङ्गको गतिविधि गर्नुभएको छ, उहाँ चाहिँ सभामुख बन्न योग्य व्यक्ति नै होइन, जसले चाहिँ एउटा चाहिँ माओवादीको एउटा कार्यकर्ताको रूपमा सभामुखको गरिमालाई नै अन्त्य हुने, गरिमालाई त्यो संसदको गरिमालाई नै अन्त्य हुने ढङ्गले जसरी सभामुख अगाडि बढ्नुभएको छ, त्यसकै विरुद्धमा हामी आज नेकपा एमाले मान्यज्यूहरू संसदमा हुनुहुन्छ, हामी आम कार्यकर्ताहरू राष्ट्रिय युवा सङ्घ नेपाल लगायत अरू जनवर्गीय सङ्गठन नेकपा एमाले त्यो कारण सडकमा छौँ।
14 सांसदको मुद्दा विचाराधीन छ। अदालतमा भएको विचाराधीन भएको विषयलाई लिएर तपाईँहरूले लगातार संसद अवरुद्ध गरिरहनु भएको छ।
जबसम्म सभामुखले कि त राजीनामा दिनु पर्यो, नत्र त कि ती भएका हाम्रा सांसदहरूलाई कारवाही गर्ने एउटा वातावरण सिर्जना हुँदैनसम्म तबसम्म हामी सभामुखको विरुद्धमा हामी सडकमै हुन्छौँ। सभामुख जहाँ हुन्छ त्यहाँ कालो झन्डा हुन्छ, विरोध हुन्छ, धरना हुन्छ, त्यही ढङ्गले हामी योजना बनाएर लाग्छौँ।
राष्ट्रिय राजनीतिमा एमसीसीको विषय सतहमा छ, एमसीसीको विषय तातिरहेको छ। अरू राजनीतिक दल र अभियन्ताहरू, नेपाली नागरिकहरू एमसीसीको विरुद्धमा आन्दोलन गरिरहेका छन्। तपाईँहरू भने सभामुखको विरुद्धमा आन्दोलन गरिरहनु भएको छ।
तपाईँलाई एउटा
एमसीसीको विषयमा मौन हुनुहुन्छ तपाईँहरू।
कुरा भन्छु, एमसीसीको विषयमा हाम्रो पार्टी अध्यक्षले भनिसक्नु भएको छ, सरकारको आधिकारिक धारणा ल्याउने काम त्यो एमसीसीको आधिकारिक धारणा ल्याउने काम सरकारको, सरकारले त्यसको आधिकारिक धारणा ल्याएर संसदमा टेबल गरेपछि त्यसको विषयमा बहस गर्ने, त्यसको विषयमा छलफल गर्ने काम नेकपा एमालेको। सरकारले आधिकारिक धारणा निर्माण गरेपछि त्यसको विषयमा पक्ष या विपक्ष, राम्रो या नराम्रो भन्ने कुरा नेकपा एमाले प्रतिपक्षले पछि धारणा बनाउने र हामी संसदमा टेबल भएपछि हाम्रो मान्यज्यूले त्यहाँ कुरा उठाउने कुरा पनि हाम्रो पार्टी अध्यक्षले भनिसक्नु भएको कुरा सबै मिडियामा तपाईँले सुनिसक्नु भएको छ।
तपाईँ एमालेको युवा सङ्घको एउटा जिम्मेवार नेता हुनुहुन्छ, देशले आशा र अपेक्षा गरेको नेता हुनुहुन्छ। आजको दिनमा चाहिँ तपाईँको चाहिँ नेपाल बार एसोसिएसनले लगातार 107 दिनसम्म आन्दोलन गर्यो प्रधान न्यायाधीशको राजीनामाको विषयलाई लिएर। आज प्रधान न्यायाधीश विरुद्ध महाअभियोग दर्ता भइरहँदा तपाईँहरू त्यही पार्टीको दल, त्यही पार्टी हो, त्यही राजनीतिक दल हो जसले यो प्रधान न्यायाधीशको इजलासले बनेको सरकार हामीलाई मान्ने छैन भनेर तपाईँहरू सडक तताउने गर्नुहुन्थ्यो। आज प्रधान न्यायाधीशको पक्षमा तपाईँहरू हुनुहुन्छ।
तपाईँहरूले एउटा कुरा के बुझ्नु पर्यो भने हामी चाहिँ कसको पक्ष कसको विपक्ष भन्दा पनि हामी जनताको पक्षमा छौँ, जे न्याय हो त्यसको पक्षमा छौँ।
प्रधान न्यायाधीशलाई जोगाएर राख्नुपर्छ भनेर
सबैको गुण र दोषको आधारमा हामी नेकपा एमाले कुरा उठाउने गर्छौँ। समग्र रूपमा हाम्रो एउटा व्यक्तिसँग सम्बन्धित, एउटा आइजीसँग कुरा भन्दा, एउटा चाहिँ प्रधान न्यायाधीशसँग कुरा भन्दा नेकपा एमालेको विचार भनेको जनतासँग, त्यो जनताको हितमा छ भने नेकपा एमाले बोल्छ, जनताको हितमा छैन भने नेकपा एमाले बोल्दैन।
आजका दिन पछाडि परमादेशको सरकार भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
जबसम्म तपाईँले कुरा गर्नुभयो,
तर न्यायालय बिक्री बिखन भयो, न्यायालय ध्वस्त भयो।
जबसम्म तपाईँले भन्नुभयो यो न्यायालयको कुरा गर्नुभयो, यो चाहिँ सभामुखको के अरे जसरी तपाईँले प्रधान न्यायाधीशको चाहिँ यो चाहिँ महाअभियोगको कुरा गर्नुभयो, यसको थोरै तपाईँले हिस्ट्री अलिकति हेर्नु होला। जब 14 जना सांसदहरू नेकपा एमालेको सूर्य चिन्हबाटै मतदान भएर उहाँहरू निर्वाचित भएको हुन् भन्ने कुरा एउटा जुन संसदमा जसरी प्रतिनिधि सभामा सभामुखले चाहिँ नेकपा एमाले फुटाउन जुन भूमिका निर्वाह गरेर जुन के अरे सभामुखको भूमिका गरिमा निर्वाह गर्नु भएन, त्यो निर्वाह गर्न नसक्नु भएपछि मुद्दा सर्वोच्चमा गयो। सर्वोच्चमा त एउटा न्यायको हिसाबले त या न्यायालयमा जे छ, कानुनमा त जे छ, निर्वाचन आयोगमा जे छ, त्यो कुरा त घोषणा हुने भयो। आज यो 14 जना सांसदको कुरा पनि नेकपा एमालेको पक्षमा निर्णय गर्ला कि यो चोलेन्द्र शमशेरले, यो सभामुखले भनेर यो सत्ता पक्षको गठबन्धनले चाहिँ एउटा काग के अरे बाख्रा कराउनु र स्या के अरे बाघ कराउनु र बाख्रा हराउनु जस्तै वातावरणले यो सत्ता गठबन्धनले आज सभामुखलाई चाहिँ एउटा चाहिँ के अरे निर्वाचन के अरे निर्वाचन के अरे यो निर्वाचनको कुरा बिथोल्न, यो स्थानीय निर्वाचनमा फेरि नेकपा एमालेको बहुमत आउने भयो, यी सबै कुराले गर्दाखेरि चाहिँ आज प्रधान न्यायाधीशलाई चाहिँ महाअभियोग लगाएर निर्वाचनको मुखमा, तपाईँ हिस्ट्री हेर्नु, सुशीला कार्कीलाई पनि यस्तै गरेर निर्वाचनको मुखमा महाअभियोग लगाएका थिए। आज त्यसै गरी यो पासै नहुने यो महाअभियोग चाहिँ फेरि आज पनि यो चोलेन्द्र शमशेर राणालाई पनि यो ढङ्गले मुद्दा लाउनु भएको।
तपाईँहरूको पार्टीभित्र पनि यो बिचमा मतभेद छ। हिजो घनश्याम भूषालदेखि लिएर भीम रावलसम्मका नेताहरूको फरक विचार छ कि उनीहरूले के भनिरहेका छन् भने पुँजीवादी चोलेन्द्रलाई एमसीसीको मुद्दालाई लिएर हामी निर्वाचनमा गयौँ भने एमाले पार्टीको हैसियत नै नरहने स्थिति आउन सक्छ, जनताले नपत्याउने स्थिति आउन सक्छ भनेर उनीहरू टीका टिप्पणी गरिरहेका छन्।
नेकपा एमाले पार्टी यस्तो पार्टी हो जसले नेकपा एमाले नेकपा एमाले यस्तो पार्टी हो, नेकपा एमाले यस्तो पार्टी हो जसले जनताको निम्ति, जनताको हितको निम्ति जे कुरा छ त्यही कुराको पक्षमा लाग्छ।
खाली कागजमा सिग्नेचर गराएर 5जना नेताहरूलाई तपाईँहरूले निर्णय गर्ने अधिकार दिँदै हुनुहुन्छ।
र एउटा रह्यो कुरा, एउटा प्रधान न्यायाधीशको कुरामा नेकपा एमाले एउटा व्यक्तिको विषयमा धारणा निर्माण गर्दैन, त्यसलाई पास गर्ने फेल गर्ने भोलि संसदमा हामी कुराकानी गरौँला, त्यो नेताहरूले बोलिसक्नु भएको छ।
अब परमादेशको सरकार भनेर भन्नुहुन्छ कि भन्नुहुन्न?
तर आजको दिनमा पास गर्ने र पास हामी चोलेन्द्रको पक्षमा छैनौँ।
आजको दिनमा तपाईँहरू चोलेन्द्रको पक्षमा उभिनु भएको
आजको दिनमा नेताहरूले पनि बोलिसकेका छ, नेताहरूले पनि भनिसक्नु भएको छ। आजको दिनसम्म हामी चोलेन्द्रको पक्षमा छैनौँ, चोलेन्द्रको पक्षमा हामी छैनौँ।
नीतिगत हेर्ने हो भने त बटम लाइन तपाईँहरूको त्यतै देखिन्छ।
बाँकी कुरा संसदमा जति बेला पास र फेलको कुरा आउँछ त्यति बेला हाम्रो मान्यज्यूले, हाम्रो संसदीय दलले एउटा निर्णय गर्नेछ, त्यही ढङ्गले अगाडि बढ्नेछ। सङ्घ नेपालले आज हाम्रो देश नेपालमा जसरी संसदीय मर्यादाले जसरी संसद चल्नुपर्ने हो, संसदको जे नियमावली छ, प्रतिनिधि सभाको जे एउटा गरिमा छ, त्यो गरिमा अनुसार चाहिँ सभामुख चाहिँ अगाडि बढिराख्नु भएको छैन है। यसले देशलाई, राष्ट्र र राष्ट्रियतालाई ठुलो घाटा छ। जसरी सभामुखले चाहिँ जे एउटा संसदको नियमावली छ त्यो नियमावली अनुसार चाहिँ कसैलाई आफ्नो राजनीतिक पूर्वाग्रहको हिसाबले एउटा राजनीतिक दललाई एक ढङ्गले हेर्ने, एउटा राजनीतिक दललाई एउटा ढङ्गले हेर्ने, त्यो ढङ्गको पूर्वाग्रही व्यवहार भएको कारणले हामीले सभामुखको भूमिका चाहिँ हिजो उहाँ कुन पार्टीको चाहिँ उम्मेदवार भएर सभामुख हुनुभयो भन्ने भन्दा पनि सभामुख भइसकेपछि सबै पार्टीलाई हेर्ने धारणा, सबै पार्टीलाई गर्ने व्यवहार समान ढङ्गले एउटा चाहिँ संसदको जुन एउटा नियमावलीले चाहिँ संसद चलाउनु पर्ने त्यो ढङ्गले चलाउनु भएन। जसरी नेकपा एमालेको सूर्य चिन्हबाट निर्वाचित भएका सांसदहरूलाई जसरी नेकपा एमालेको गतिविधिभन्दा गलत गतिविधि गरिसकेपछि नेकपा एमाले ती मान्यहरूलाई कारवाही गरियोस् भनेर जुन ढङ्गको हामीले सिफारिस गरिएका थियो, उहाँले पूर्वाग्रही ढङ्गले नेकपा एमालेलाई फुटाउने उद्देश्यले नेकपा एमालेमाथि प्रहार गर्ने हिसाबले नेकपा एमाले एउटा जनताको पार्टी हो जसले यो देशमा समृद्ध नेपाल निर्माणको निम्ति जसरी भूमिका खेलिरहेको छ, सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पालामा जसरी यो देश समृद्धतिर उन्मुख भइरहेको थियो, यो चिजलाई चाहिँ उहाँ सभामुखज्यूले पूर्वाग्रही ढङ्गले नेकपा एमालेलाई फुटाउनको निम्ति यो देशमा जुन ढङ्गको जनप्रतिनिधिहरूको एउटा प्रतिनिधि सभा यस्तो थलो हो जहाँ सबै समस्याहरू समाधान गर्नका निम्ति कुराहरू उठाउने, जनताको जनजीविकाहरूको कुरा उठाउने, त्यसलाई समाधान गर्नका निम्ति सरकारलाई निर्देशन दिने, सरकारलाई पहल कदमी गर्ने, सरकारले विभिन्न नियमहरू, विभिन्न चाहिँ विभागहरू सबै कुराहरू संसदमा राखेर यो कुरा अगाडि बढाउनु पर्ने स्थितिमा आज नेकपा एमालेलाई पूर्वाग्रही हिसाबले आज सभामुखले जसरी पूर्व लडाकुको हिसाबले चाहिँ नेकपा एमालेमा व्यवहार गर्नुभयो, त्यसका विरुद्ध कसरी संसद उहाँले चलाइराख्नु भएको छ, यसका सबै श्रृङ्खलाहरू के हुन् भनेर आज राष्ट्रिय युवा सङ्घ नेपालले धेरै ठाउँमा देशव्यापी रूपमा सभामुखको विरुद्ध गतिविधि गरिरहेकै छ। तर आज हामीले राष्ट्रिय युवा सङ्घ नेपालले एउटा व्यङ्ग्यात्मक ढङ्गले उहाँ एउटा चाहिँ यो प्रतिनिधि सभाको सभामुखको योग्य हुनुहुन्न, कानुनी हिसाबले पनि उहाँको ठाउँमा अहिले सर मैले सुनेको छु, धेरै पत्रकार साथीहरूलाई पनि थाहा छ, उहाँको अहिले पनि सर्वोच्चमा उहाँलाई ज्यान मार्ने उद्योग सम्बन्धी, ज्यान मारेको उद्योग सम्बन्धीको मुद्दा पनि विचाराधीन नै छ। यो कुरा सबै पत्रकार साथीहरूलाई थाहा छ। त्यसैले उहाँ चाहिँ यो पदको लागि चाहिँ उहाँको लागि चाहिँ सुट भएन। उहाँले जुन ढङ्गको समन्वय गर्नु पर्थ्यो, समन्वयकारी भूमिका हुन पर्थ्यो, भएन। उहाँ चाहिँ मात्रै एउटा माओवादीको लडाकु, माओवादीको एउटा चाहिँ कमान्डरको हिसाबले नेकपा एमाले फुटाउनको निम्ति भूमिका निर्वाह गर्नुभयो। उहाँ जस्तो सभामुख चाहिँ यो प्रतिनिधि सभाको सभामुख हुनु भनेको यो देशलाई ठुलो घाटा हुनु हो, राजनीतिक रूपमा पनि घाटा हुनु हो, आर्थिक रूपमा पनि घाटा हुनु हो, देश उँभो लाग्ने भन्दा पनि डुब्ने स्थितिमा पुग्ने वातावरण निर्माण भएको कारणले यो सभामुखलाई हामीले चाँडोभन्दा चाँडो उहाँले राजीनामा दिनुभयो भने एउटा ठुलो निकास निक्लिन्छ, उहाँले राजीनामा दिएर यो प्रतिनिधि सभालाई एउटा निकास दिनुभयो भने एउटा बाटो निक्लिन्छ, होइन भने सभामुखले गरेका गलत कामका विरुद्धमा, सभामुखले गरेका गलत कामको विरुद्धमा हामी यसरी नै आज बानेश्वरमा हामीले सुरुवात गरेका छौँ, अस्ति अस्ति पनि हामीले सुरुवात गरेका छौँ। तर हामी देशैभरि राष्ट्रिय युवा सङ्घ नेपाल नेकपा एमालेको एउटा जनवर्गीय सङ्गठनको हिसाबले जसरी नेकपा एमालेलाई पूर्वाग्रही ढङ्गले माओवादीको एउटा कार्यकर्ताको रूपमा व्यवहार गर्नुभयो, सभामुखको व्यवहार गलत छन्, सभामुखले गरेका गतिविधिहरू गलत छन् भन्ने हिसाबले कि त उहाँले राजीनामा दिनु पर्यो, होइन भने उहाँले आफूलाई सचिएर त्यो 14 जना चाहिँ जो कारवाहीमा परेका सभासदहरू छन् तिनलाई सूचना टाल्ने ढङ्गले वातावरण जबसम्म सिर्जना हुँदैन तबसम्म हामी सभामुखको विरुद्धमा लागिरहनेछौँ। र संसद पनि हामी हाम्रा जुन यो संसदीय प्रणालीबाट जुन हाम्रो मान्यज्यूहरू हुन्छ उहाँहरूले पनि त्यो संसद सधैँभरि अवरुद्ध गर्ने वातावरण सिर्जना रहिरहन्छ। हाम्रा पार्टीका नेताहरूले पनि त्यही कुरा भनिराख्नु भएको छ। नेकपा एमालेलाई पूर्वाग्रही ढङ्गले जसरी सकाउनुपर्छ, एउटा पार्टीलाई सकाउनुपर्छ भन्ने ढङ्गले सभामुखले जे गतिविधि गर्नुभयो त्यसका विरुद्धमा हामी राष्ट्रिय युवा सङ्घ नेपाल देशैभरिबाट मसिनो ढङ्गले हामी सडकमा छौँ। सधैँभरि उहाँलाई त्यो जसरी उहाँले राजीनामा तबसम्म दिनुहुन्न तबसम्म 14 ती यस पार्टीमा लागेका 14 सांसदहरूलाई जबसम्म सूचना टाल्नुहुन्न हाम्रो आन्दोलन संसदमा पनि जारी हुनेछ, सडकमा पनि जारी हुनेछ। धन्यवाद।